आज चाहिँ हामी 32 मा रहेका छौँ र 32 मा हामीले पढ्नेछौँ होइसा सिसल इयोङ। होइसा भनेको कम्पनी, सिसल भनेको चाहिँ सेवा सुविधा अनि इयोङ भनेको चाहिँ प्रयोग गर्नु। ओके, अब यहाँ चाहिँ होइसा सिसल इयोङ भनेको चाहिँ के त कम्पनीको सेवा सुविधाहरू प्रयोग, सेवा सुविधाहरूको बारेमा प्रयोग भन्न खोजिएको र 32 लेसनमा रहेका सम्पूर्ण मिनिङहरूको बारेमा चाहिँ हामीले पढ्नेछौँ। त्यसको लागि हजुरले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मजाले नोट लिएर बस्नुहोला अनि मजाले चाहिँ पढ्नुहोला है त। एकदमै इम्पोर्टेन्ट छन् र अहिलेको नयाँ टपिक अनुसारको मिनिङहरू यो हो। सो त्यो भएर हजुरले मजाले चाहिँ पढ्न सक्नुहुन्छ। पहिला चाहिँ नोट गर्नुहोला, पहिला राम्रोसँग हेर्नुहोस्, बुझ्नु भएन भने दुई तिनचोटि हेरेर हजुरले मजाले फेरि नोट गरेर मजाले दोहोऱ्याएर पढ्न सक्नुहुन्छ भने योभन्दा अगाडिको मैले च्याप्टर वाइज मिनिङहरू 1 देखि 31 सम्मको मैले ल्याइसकेको छु, हजुरले त्यो पनि एकचोटि चेकआउट गर्न सक्नुहुन्छ है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। र फर्स्टमा रहेको छ खाजिदा। खाजिदा भनेको चाहिँ के त लिनु, राख्नु भन्ने अर्थ लाग्छ अथवा लिएर जानु भन्ने पनि अर्थ लाग्छ खाजिदा। अनि खाजिया जुदा पनि हुन्छ, जस्तै खाजिया जुदा है त, खाजिदाबाटै आएको यो पनि। खाजिया जुदा भनेको के त लिएर जानु है, खाजिया जुदा भनेको लिएर जानु, लिएर दिनु, ल्याइदिनु भन्ने अर्थ लाग्छ खास। सो त्यसपछि खेसी, खेसी भनेको सूचना, फान भनेको पार्टी है त। अनि खेसी फान भन्यो भने चाहिँ सूचना पार्टी है, खेसी फान भनेको सूचनाको पार्टी। खङ्गान, खङ्गान भनेको के छ, खङ्गान भनेको चाहिँ स्थान है त, ठाउँ। अनि अब यसलाई चाहिँ खोत पनि भनिन्छ, खोत भनेको पनि ठाउँ नै भइहाल्यो। अनि छाङसो, ओके, छाङसो है, छङ्सो होइन, छाङसो, छाङसो भनेको पनि ठाउँ भयो है त। सो हजुरले बुझ्नु होला, खङ्गान, खोत, छाङसो भनेको के भयो, एउटै भयो। र त्यसपछि अब अर्को छ, अर्को चाहिँ खोङ्गानी मुरो। खोङ्गानी मुरो भनेको चाहिँ के त किनकि यो स्थान हो भनेर भनेको छ, खोङ्गानी मुरो है त। खोङ्गानी मुरो भनेको चाहिँ के त किनकि यो स्थान हो, खोङ्गानी मुरो। र त्यसै गरी अर्को छ खोङयोङ। खोङयोङ भनेको चाहिँ जुन सार्वजनिक उपयोग हुन्छ त्यसलाई चाहिँ खोङयोङ भनेर भनिन्छ। खोङयोङ भनेको चाहिँ के त सार्वजनिक उपयोग है। अनि ख्वाल्यन भनेको चाहिँ सम्बन्धित भइहाल्यो, ख्वाल्यन अनि ख्वाङ्गे हैन, ख्वाङ्गे, ख्वाङ्ग्य भनेको पनि के त सम्बन्धितै हो है, ख्वाल्यन ख्वाङ्ग्य। अनि त्यसपछि अर्को छ खोल्लिन। खोल्लिन भनेको जुन व्यवस्थापन अथवा हेरचाह गर्ने व्यक्ति हुन्छ त्यसलाई चाहिँ के भनिन्छ ख्वाल्लिन है त। ख्वाल्लिन भनेको चाहिँ व्यवस्थापक हेरचाह गर्ने व्यक्ति। त्यसपछि अर्को छ खुङ्ने सिक्ताङ भनेको चाहिँ क्यान्टिन अथवा भोजनालय भनेर भनिन्छ, खुङ्ने सिक्ताङ है त। खुने सिक्ताङ, सरी, खुने सिक्ताङ भनेको चाहिँ क्यान्टिन भोजनालय भन्ने बुझिन्छ। त्यसपछि खिउछिक, खिउछिक भनेको चाहिँ के त नियमहरू है, नियम, खिउछिक भनेको नियम। अनि किरी, किरी नाउन प्लस किरी आयो भने नि बिचमा आपसमा भन्ने अर्थ लाग्छ, सो नाउनसँग नि आउँछ यो। अनि किरी मात्रै भन्यो भने नि बिचमा अथवा आपसमा भन्ने अर्थ भयो। अनि नाओदा, नाओदा भनेको चाहिँ बाहिर निस्कनु अथवा बाहिर जानु, बाहिर आउनु भन्ने अर्थ लाग्छ। अनि यसको विपरीत चाहिँ नागादा, नागादा भनेको बाहिर जानु है त। अनि नानबाङ, नानबाङ भनेको चाहिँ तातो कोठा है त, कोठा तताउने प्रणाली अथवा तातो कोठा भन्ने बुझिन्छ नानबाङ। अनि नेङबाङ भन्यो भने चाहिँ जुन चिसो हुन्छ त्यसलाई चाहिँ चिसो कोठालाई चाहिँ के भनिन्छ नेङबाङ है त, नेङबाङ। अब नेङजाङ्गो भनेको फ्रिज हो नि हैन, सो नेङजाङ्गो भनेको फ्रिज हो। सो त्यसरी नै नेङ मात्र आएको है त यसबाट। नेङबाङ भनेको चाहिँ फाङ भनेको कोठा हो, नेङ भनेको चिसो है त, त्यसरी बुझ्नु होला। अनि अर्को छ थारुन भनेको चाहिँ जुन फरक अथवा अर्को भन्ने बुझिन्छ थारुन, थारुन भनेको फरक अथवा अर्को है। थाक्ता, थाक्ता भनेको चाहिँ झ्याल पुछ्नु अथवा कुनै कुरा पुछ्नु, सफा गर्नुलाई चाहिँ थाक्ता भनेर भनिन्छ। थाक्ता, इरुल थाक्ता आयो भने चाहिँ दाँत माझ्नु भन्ने अर्थ लाग्छ है त, इरुल थाक्ता आयो भने चाहिँ। त्यसपछि थात्ता, थात्ता भनेको चाहिँ बन्द गर्नु है त, झ्याल ढोका बन्द गर्नु विशेष गरी थात्ता हो। अनि यसको अपोजिट मिनिङ भनेको चाहिँ यल्दा, ओके, यल्दा भनेको पनि खोल्नु है त, यल्दा भनेको खोल्नु, थात्ता बन्द गर्नु। अनि थाम्दा, थाम्दा भनेको चाहिँ राख्नु है त, थाम्दा भनेको चाहिँ राख्नु। अनि यसमा नथा, नथा भनेको भित्र राख्नु है। अनि नोथा भनेको चाहिँ माथि राख्नु है त, ख्याल गर्नु है, थाम्दा भनेको पनि राख्नु हो, तर नथा भनेको फेरि के गर्नु, नथा भनेको चाहिँ भित्र राख्नु, नोथा भनेको चाहिँ माथि राख्नु, ओके। ल त्यसपछि अर्को छ थाङ्यनी। थाङ्यनी भनेको चाहिँ जुन स्वाभाविक रूपमा अवश्य पनि भन्ने बुझिन्छ त्यसलाई चाहिँ थाङ्यनी भनेर भनिन्छ। थाङ्यनी भनेको पक्कै स्वाभाविक रूपमा अवश्य पनि। अनि थेरियाओदा, थेरियाओदा भनेको कसैलाई लिएर आउनु क्या है, थेरियाओदा भनेको कसैलाई ल्याउनु, थेरियाओदा। अनि थोसिराक, थोसिराक भनेको जुन प्याक गरिएको खाना अथवा टिफिन भन्ने बुझिन्छ हामीले, त्यसलाई चाहिँ के भनिन्छ थोसिराक है त। थोसिराक भनेको प्याकिङ गरिएको खाना। अनि अब थोसी मात्रै भन्यो भने के त फेरि सहर है त, थोसी मात्रै भन्यो भने सहर है, एउटैले दुईटा अर्थ दिन्छ।
त्यसपछि अर्को छ थोङ्जो हादा। थोङ्जो हादा भनेको समर्थन गर्नु, सहमत हुनु भन्ने अर्थ लाग्छ। थोङ्जो हादा है, थोङ्जो हादा भनेको सहमत हुनु, समर्थन गर्नु भन्ने अर्थ लाग्छ। अनि थोइङजाङ चिग्गे भनेको जुन सोयाबिनको पेस्टको झोल हुन्छ त्यसलाई चाहिँ थोइङजाङ चिग्गे भनेर भनिन्छ। यो भटमासको गेडागुडीको झोल भनेर नि बुझिन्छ थोइङजाङ चिग्गे। मिरी, मिरी भनेको अगावै अथवा अगाडि, पहिले अनि अग्रिम भन्ने अर्थ लाग्छ। इमी मिरी फल्स, इमी अनि मिरी अनि फल्स, यो तिनटै के हो? अगाडि नै हो, पहिले नै है। त्यसपछि अर्को छ फाङसोङ। फाङसोङ भनेको जुन प्रसारण हुन्छ त्यसलाई चाहिँ फाङसोङ भनेर भनिन्छ। फाङसोङ भनेको के त? प्रसारण है। फाङसोङ भनेको चाहिँ प्रसारण। अनि फेग्याङ, फेग्याङ भनेको चाहिँ पृष्ठभूमि है। फेग्याङ, फेग्याङ भनेको चाहिँ पृष्ठभूमि। अनि फेग्याङुल गाजिन, फेग्याङुल गाजिन भनेको जुन पृष्ठभूमि भएको हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? फेग्याङुल खाजिन पनि भन्न मिल्छ, गाजिन भन्दा नि हुन्छ। अनि फेग्याङुल गाजिन अथवा खाजिन भन्यो भने पृष्ठभूमि भएको है त। अनि त्यसपछि फेसिक्ते, फेसिक्ते भनेको जुन खाना वितरण गर्ने एउटा टेबल हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? फेसिक्ते है। यसमा फे मात्रै आयो भने चाहिँ पेट, पानी जहाज, नास्पति भन्ने अर्थ लाग्छ है। सो त्यसपछि फेसिक्ते भनेको खाना वितरण गर्ने टेबल भइहाल्यो। अनि फुलखोएगाम, फुलखोएगाम भनेको जुन अप्ठ्यारो महसुस हुनु, अरूलाई असहज हुनु भन्ने बुझिन्छ नि, हो त्यही नै हो है त। फुलखोएगाम भनेको जुन असजिलोपन अथवा अप्ठ्यारो महसुस भन्ने अर्थ लाग्छ। त्यसपछि फुछिदा, फुछिदा भनेको चाहिँ टाँस्नु हैन, टाँस्नु अथवा जोड्नु भन्ने अर्थ लाग्छ फुछिदा। यसलाई चाहिँ फुथिदा भन्दैन, फुछिदा भन्छ। अनि सोरी, सोरी भनेको चाहिँ आवाज है त। सोरी भनेको आवाज अनि सुरी भनेको मर्मत। ओके, सोरी आवाज, सुरी मर्मत। अनि सोगी सिवानेयो, सोगी सिवानेयो भनेको जुन मन चाहिँ शान्त हुनु है त, मन चाहिँ के त शान्त हुनु अथवा आराम महसुस गर्नु भन्ने बुझिन्छ। शोक मात्रै आयो भने चाहिँ खास पेट पनि हुन्छ अनि भित्र पनि अर्थ लाग्छ है शोकले। सिसल भनेको सेवा सुविधा भइ नै हाल्यो है त, सिसल भनेको सेवा सुविधा। सिक्वन, सिक्वन भनेको जुन खानाको कुपन हुन्छ त्यसलाई चाहिँ सिक्वन भनेर भनिन्छ। सिक्वन भनेको के त खानाको कुपन है त। अनि त्यसपछि अर्को छ सिक्तानफ्यो। सिक्तानफ्यो भनेको जुन मेनुको तालिका हुन्छ त्यसलाई चाहिँ सिक्तानफ्यो भनेर भनिन्छ। सिक्तानफ्यो भनेको के त मेन्युको तालिका है। अनि सिक्सुदे भनेको जुन पिउने पानीको त्यो डिस्पेन्सर हुन्छ त्यसलाई चाहिँ के भनिन्छ सिक्सुदे, सिक्सुदे। ओके, पिउने पानीको डिस्पेन्सर है त। अनि सिकफान, सिकफान भनेको खाना राख्ने ट्रे भइहाल्यो, सिकफान है। सिकफान मेन्यु जस्तै हो, मेन्यु फान मेन्यु भनिन्छ नि, सिकफान भनेको खाना राख्ने ट्रे है। अनि त्यसपछि अर्को छ आजुमनी भनेको चाहिँ के त काकी अथवा जुन अधवैँसे महिला हुन्छ त्यसलाई चाहिँ के भनिन्छ आजुम्मा, आजुमनी भनेर भनिन्छ, काकी, अन्टी। अनि वल्लुम, वल्लुम भनेको जुन एउटा कोठा हुन्छ त्यसलाई चाहिँ वल्लुम भनेर भनिन्छ, वल्लुम भनेको एउटा कोठा भइहाल्यो। अनि वल्से भनेको मासिक भाडा है त, वल्से भनेको मासिक भाडा। अनि वल्गुप भयो भने चाहिँ महिनाको के त तलब है, महिनाको तलब, महिनावारी तलब हैन, वल्गुप महिनावारी तलब, वल्से भनेको मासिक भाडा है। अनि युजी आधा, युजी आधा भनेको चाहिँ कायम राख्नु है त, युजी आधा भनेको चाहिँ के त कायम राख्नु। अनि उइ मुनमुन, उइ मुनमुन भनेको जुन चाहिँ प्रश्नवाचक चिन्ह हुन्छ डब्लुएच क्वेसन, त्यसलाई चाहिँ के भनिन्छ उइ मुनमुन है, उइ मुनमुन भनेको प्रश्नवाचक वाक्य। अनि छन्दुङ, छन्दुङ भनेको चाहिँ जुन बिजुली बत्ती हुन्छ त्यसलाई चाहिँ के भनिन्छ छन्दुङ। अनि छङ्गी पनि भन्छ है त बिजुलीलाई, छङ्गी, बल्ब पनि हुन्छ यसको। र त्यसपछि अर्को छ छोरीसिल, छोरीसिल भनेको भान्सा कोठा भइहाल्यो, किचन भइहाल्यो, खाना पकाउने कोठा भयो छोरीसिल। अनि छन्जुङ आधा है त, छन्जुङ आधा भनेको आदर सम्मान गर्नु। अनि छन्जुङ आधा पनि हुन्छ है त, छन्जुङ आधा पनि आदर सम्मान गर्नु भन्ने अर्थ लाग्छ। छङ्ग्यर आधा, छङ्ग्यर आधा भनेको सफा सुग्घर हुनु हैन, सफा हुनु। अब यसको अर्को सिमिलर के होला ल भन्नुहोस् त, केकुथादा है त, केकुथादा भनेको पनि के त सफा हुनु है, सफा हुनु। छङ्ग्यरादा भनेको पनि सफा हुनु। अनि त्यसपछि अर्को छेर्यक थान्यनशील है त, थान्यनशील, छेर्यक थान्यनशील भनेको चाहिँ जुन व्यायामशाला अथवा फिटनेस कोठा हुन्छ त्यसलाई चाहिँ के भनिन्छ छेर्यक थान्यनशील भनेको चाहिँ त्यो फिटनेस कोठा अथवा व्यायामशाला है त, छेर्यक थान्यनशील है। अनि त्यसपछि अर्को थेबुल, थेबुल भनेको त टेबुल नै भइहाल्यो, थेबुल भनेको चाहिँ टेबुल नै भइहाल्यो। थोएसिक भनेको जुन खाना सकेपछि हामीले ट्रे फिर्ता गरिन्छ त्यसलाई चाहिँ थोएसिक भनेर भनिन्छ, खाना सकेपछि ट्रे फिर्ता गर्नुलाई चाहिँ थोएसिक है। अनि थोएसिकको भनेको जुन खाना सकेपछिको ट्रे है त, थोएसिकको खाना सकेपछिको ट्रे। हारिन थोइदा भनेको छुट हो है त, हारिन भनेको चाहिँ छुट हो है। मुर्यो भनेको निशुल्क हुन्छ, मुर्यो, मुर्यो भनेको चाहिँ निशुल्क है त।
अनि हेउई, हेउई भनेको चाहिँ जुन व्यवहार हुन्छ हैन, व्यवहार अथवा कार्य हुन्छ, हेङुई, हेङुई भनिन्छ। हेङुई भनेको चाहिँ व्यवहार अथवा कार्य, अनि हेङदोङ पनि भनिन्छ है त व्यवहारलाई त, हेङदोङ। ओके। अनि त्यसपछि अर्को छ होन्जा। होन्जा भनेको चाहिँ एक्लै है त, एक्लै। होन्जा भनेको के त? एक्लै। अनि त्यसपछि अब हामीले विवाहित भन्नु पर्यो भने चाहिँ के त? विवाहित भनेको चाहिँ खेरोनादा भयो, विवाहित हुनु। सो होन्जा भनेको चाहिँ एक्लै भयो है त। आशा छ साथीहरू हजुरलाई चाहिँ मैले यो 32 लेसनमा रहेको मिनिङहरूको बारेमा सबै क्लियरिफाई गरिसकेँ। भिडियो पक्कै पनि हेल्पफुल भयो होला र हजुरले एकचोटिमा बुझ्नु भएन भने फेरि भिडियोलाई दोहोऱ्याएर हेर्न सक्नुहुनेछ। राम्रो तरिकाले हेर्नुहोला, नोट गर्नुहोला अनि मजाले बुझ्नुहोला। सो भिडियो के कस्तो लाग्यो पक्कै पनि हजुरले कमेन्टमा चाहिँ भन्न भुल्नु भएन, नभुल्नु होला पनि हैन। सो हजुरले त्यो कुरा चाहिँ भनिदिनु होला, प्लस मैले केही गर्नुपर्ने सुधार्नुपर्ने कुरा अथवा नेक्स्ट डे यस्तो भइदियो हुँदो जस्तो लाग्छ भने पनि पक्कै हजुरले कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। र च्यानलमा नयाँ हुनुहुन्छ, हजुरलाई यस्तै टाइपको भिडियो चाहिन्छ भने पनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो अब फेरि नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैजनालाई अहिले बेस्ट अफ लक, साथै टाटा।